नेपाल आयल निगमका नवनियुक्त कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले निगममा हुँदै आएका विकृति विसंगतिको अन्त्य गर्ने दावी गरे। निगमको 48औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा कार्यकारी निर्देशक पौडेलले निगमको पुनर्संरचना गर्दै हरेक गतिविधिलाई पारदर्शी बनाउने उनले प्रतिबद्धता जनाए। पेट्रोलियम पदार्थको कारोबार गर्ने व्यापारिक संस्था नेपाल आयल निगमले स्वचालित मूल्य अनुसार पेट्रोलियम पदार्थ बिक्री वितरण गर्न नसकेको नेपाल आयल निगम कर्मचारी संघले जनाएको छ।
अब हामी त्यसका औजारहरू हाम्रो काम गर्ने रङ्गढङ्गमा कतिखेर यसलाई क्याच गर्ने, कतिखेर समात्ने, यसको मूल्यको कुरालाई हेरेर कतिखेर यसलाई निर्णयमा पुर्याउने भन्ने खालको कुरो चाहिँ हाम्रो क्षमतासँग निर्भर हो।
सरकारको नीति बमोजिम आपूर्ति तथा वितरण प्रणाली चुस्त राख्नको लागि राष्ट्रिय भण्डारण क्षमता निर्माण तथा विस्तार गर्दै पेट्रोलियम पदार्थको कारोबारलाई वैज्ञानिक बनाउनु पर्ने सरकारको जोड छ। निगमले सस्तो, सहज र सर्वसुलभ आपूर्ति र बिक्री वितरण गर्न नसके निजी क्षेत्र अग्रसर हुने देखिन्छ।
सरकारले विकल्प सोच्नुपर्ने अवस्था आउन सक्दछ। त्यो विकल्प भनेको यसको बजारलाई खुला गर्नुपर्ने अवस्था आउन सक्दछ। त्यो खुला गर्नुपर्ने भनेको प्रतिस्पर्धा भित्राउनु विषय हुन सक्दछ।
निगमले 90 देखि 120 दिनसम्मका लागि पेट्रोलियम पदार्थ सञ्चित भण्डारण क्षमताका ट्याङ्की निर्माण गर्नुपर्ने कर्मचारीको भनाइ छ।